त मम्मी शीतल के भयो? हेर्नु न, यो काट्यो खुट्टा हेर्नु न, थगैला हो। के भयो मम्मी? पानी खानुहुन्छ? पानी खानु
खानु त एकचोटि।
गाह्रो भयो। अब खानासाना खाएपछि एकछिन आराम गरेपछि ठिक हुन्छ। सो फेरि पनि यहाँलाई नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै र आरामै छु कसम भनेर भन्दिनँ, तर म आराम छैन, यस्तो गाह्रो भयो साँच्ची। अनि आज चाहिँ के भिडियो ल्याएको होला भन्नु होला, होइन न, म एक्लै एक्लै किन स्टार्ट गरेको भन्दाखेरि हेर्नु, सासु बुहारी भएर चाहिँ एक्लै एक्लै मकै भाँच्नु भयो, दाजु र भाइ भएर चाहिँ मकै बोकेको छौँ हामीले। अनि खेततिर पनि सबैले खेत रोपिभएको छन् कि रोप्दैछन्। सो तिनीहरूले चाहिँ ट्र्याक्टरको आवाज आएको होला, ट्र्याक्टर ल्याएर चाहिँ रोपेका छन् तिनीहरूले चाहिँ। अनि दाजु र भाइ भएर चाहिँ मकै बोक्दैछन् कि होइन, मकै यत्रो बोकिसक्यौँ दाजु र भाइ भएर। सो अहिले फेरि जानु छ तल, गएर चाहिँ के के कस्तो हुन्छ। एक्लै किन स्टार्ट गरेको त्यही हो, एक्लै चाहिँ सबैजना तल गएपछि म माथि आएपछि दाजु र भाइ माथि आएपछि चाहिँ स्टार्ट गरेको त्यसैले हो। अनि अब तल गएर चाहिँ के कस्तो हुन्छ सबै कुरो देखाउने छु। लास्टै गाह्रो छ, पानीले भिजेर पच्यात्तै भएको मकै होइन, पानीले बोक्नै नदिएर चाहिँ कस्तो गह्रौँ छ भने चाहिँ हेर्नु, 4-5वटा गह्रो छ बोक्न। सो तल गएर नि देखाउने छु के कस्तो हुन्छ। हेर्नु न, हालत चाहिँ यस्तो भइसक्यो कि हालत यस्तो भइसक्यो। सो तल गएर देखाउँछु ल। भएर चाहिँ सासु बुहारी भएर मकै उ गर्दै कस्तो देखिएन, सेम देखिएन भने सासु बुहारी त सेम देखिएन दाइ, सासु बुहारी त सेम देखिएन भने। अँ सँगै काम गर्दै हामीलाई त यत्रो यत्रो डोको दिएर हो कि। म चाहिँ टिचर हो है दाइ, काम गर्न कसरी गर्ने भनेर सिकाउने हो दाइ। यहाँबाट यसरी झर्ने ल। कुन यो? यो पुरै हो दाइ, यहाँ हजुरले देखेको जति पुरै हो। हो के हो? भएन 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 भएन, मैले त्यति दुःख गरेर सिकाएको हुँदै भएन। छ्या छ्या छ्या, हुँदै भएन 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 भएन। हजुरले नि भएन मम्मी, भएन। मैले त्यति दुःख गरेर सिकाउने अनि नगर्ने। हेर्नु न, खेत रोपेर चाहिँ उता खेत रोपेर कस्तो। हाम्रो त गोरुले रोप्ने हो, गोरुले, उहाँ पनि गोरुले रोप्यो, तर पनि केही छैन है मम्मी, हो कि होइन? अनि भाउजूलाई एकचोटि राम्रोसँग सिकाएर आउनु छ। म चाहिँ गएँ। खै छोड त डोको उजा। ए
त्यो बेला त मकै नै भ्याइयो,
भ्याइयो छैन, त्यही त भनेर आएको थिएँ नि।
मकै नै रहन्छ। कहाँ के?
म हजुरको गुरु हो कि होइन? म हजुरको गुरु हो कि होइन?
हजुर होइन, होइन,
हजुरको गुरु हो कि होइन? म सिकाउने मान्छे। ल ल ठिकै छ, हो पनि भन्न सक्छ, हो भन्नु, हो भन्।
तपाईँ भएको छ दिनु।
ऊ ल हेर्नै भाउजू, यसै हो यस्तो अलिकति हेर्नु है, मकैलाई नि नदुखोस्, यस्तो गरेर मकैलाई नि नदुखोस् ल, यस्तरी ल।
हेर्दै हेर्दिनँ।
यी देख्नु, मकैलाई नि दुखेन ल। गरौँ भएन भाउजू, कतिको रमाइलो भयो भाउजू?
रमाइलो भयो तर खुट्टा सुन्निएर लास्टै गाह्रो
भन्न त के के मन छ भन्दिनँ अब त। ल अहिले भेट्छु ल। मम्मी चाहिँ एक्लै गाह्रै गर्नु। मम्मी कतिको गाह्रो भयो कि?
गाह्रो त गाह्रो हुन्छ।
गाह्रो भयो हो? ल सजिलो होला भनेर हामीले चाहिँ भात नलगाउने, हजुरलाई गाह्रो भयो भन्न है दाइ? सजिलो हुन्छ भनेर हामीले भातमा छोडिदिने। अनि भन्नु न त कतिको मकै छैन है अहिले हामीलाई। हेर्नु अहिले देखाउँछु कति गर्नुहुन्छ भने कसम यस्तो धेरै छ, यति धेरै गरिदिनुहुन्छ। अहिले हाल्दै हेर्नु, हाल्दै जानु हजुर, हेर्नु त हेर्नु त। ओहो ल मम्मीलाई सहयोग गर्छु र एकछिन। मकै ऊ भएर होला, उकालो पनि लास्टै भएर होला, यस्तो गाह्रो छ भने त फेरि कता कता ओरे पनि ल्याइछ नि अगाडि, लास्टै गाह्रो छ कि, उकालै उकालो भएर होला यस्तो गाह्रो छ भने। उहाँ तलबाट ल्याइन्छ, त्यसैले मम्मी र भाउजू कहाँ हुनुहुन्छ नि, उहाँबाट ल्याएको, त्यसैले गाह्रो भएको होला। दाइलाई चाहिँ पहिला बानी पनि नभएको, झन् दाइलाई गाह्रो गाह्रो भयो कि उठाइदिन नि लास्टै गाह्रो भयो 5 दिनदेखि। अनि हिँड्ने पनि त्यस्तै गाह्रो भएको। पसिना हेर्न क्यार चुइयो, गाह्रो छ हौ गाह्रो साँच्ची। यो हामीले दाजुभाइ भएर 6 खेपा ल्याएको यति। हजुर दाइ, गर्मीले चाहिँ लोत परेर एकछिन चाहिँ आराम गर्न लागेको छौँ दाजुभाइ। यहाँ थोरै गाउँको ताजा ताजा मही खाँदै हुनुहुन्छ दाइ।
गाह्रो भयो।
लास्टै गाह्रो है दाइ हल्का।
लास्टै होइन, हल्का।
दाइले पहिला गर्नु लास्टै समयपछि है दाइ हजुरले यस्तरी काम गरेको,
मैले फर्स्ट टाइम गरेँ भए त मलाई गाह्रो भइहाल्थ्यो।
फर्स्ट टाइमै जस्तो भयो।
फर्स्ट टाइम होइन, पहिला पनि भयो।
पहिला गरेको तर धेरै समयपछि हो कि अहिले है। हो, म गरिरहेको मान्छेलाई त यस्तो गाह्रो हुन्छ भनेपछि एक सालपछि आएको त्यही पनि झन् यो कति गाह्रो भयो होला। अहिले मै चाहिँ खाएपछि तल जानु छ, फेरि देखाउँछु के के हुन्छ, देखाउँदै गरौँला। ओके, अब त जान पर्ने हुन्छ। हेर्नु न कत्रो डोको नि, यति ठुलो डोको हो, कस्तो नमिलेको है, मात्रै गर्छ यी भिडियो पनि समात्ने ऊ पनि समात्ने भएर चाहिँ हसिलो भयो कि हल्का। डोका सोका लाउनु पऱ्यो। यो खाएको त्यो बाख्रा नि कति कराउँदो रहेछ। यो त पानी लैदिने रे के, तल पानी लैदिन त पऱ्यो नि होइन, देखाउनु भयो होला। सो अनि यो भाउजूलाई चप्पल के त्यो गाह्रो भयो अरे त्यो एउटा चप्पलले, त्यसैले गर्दाखेरि यो लैदिन लगाएको। अहिले देखाउँछु कि कस्तो हुन्छ भिडियो, भिडियोमा त बनिराख्नु होला भन्न चाहन्छु। होइन, हाम्रो चाहिँ एक वर्षको करिबन करिबन एक वर्षको के भन्छ अरे मेहनतपछि चाहिँ मकै भाँचेर भ्याइयो। ए भ्याइएन, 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 भ्याइएन साँच्ची।
साँच्चै भाइ।
ए ल भ्याइएन अरे। अब दुईवटा गरेर रह, एउटा दुईवटा तिनवटा गर, अनि यो लास्ट गर, होइन होइन सरी आधा गरेर भ्याइसक्यो यो। अनि यो मलाई फेरि भरेको भरे छ कि अरे मान्छेले, दाइ चाहिँ माथि गइसक्नु भयो कति छिटो। अनि म चाहिँ यो बोकेर जान लगाएको, बोकेर जान्छु म खुइ खुइ। ल मम्मी हजुरले यसो मिलाइदिए हुन्थ्यो कि मलाई, मिलाइदिनु भएको नाम्लो कि नाम्लो, म अरू बोक्ने काम त म आफै गर्छु नि। अनि खेतालाको कति रुपियाँ खा मम्मी? हजुर दुईजना भएर दिने हो थाहा नि, म र दाइ त खेताला हो।
भरे चिसो ल्याएर खाउला।
ओहो धन्यवाद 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 धन्यवाद।
तिमीहरूले कमाएर दिएको त हामी कहाँ माग्ने हो नि त ल।
के अरे
छोराहरूले कमाएर हामीलाई झन्, छोराहरूले झन् कमाएर,
के अरे फेरि भन्नु त, फेरि भन्नु त।
छोराहरूले कमाएर।
ल गाइज हामी चाहिँ जान लाग्यो, ए म चाहिँ जान लाग्यो। ल ल अहिले घर घर देखाउँछु। होइन चाहिँ हामीले यति सबै सकिसक्यौँ। अब यो गरेर यो त्यो रह्यो। यहाँ सर बस्नुभएको छ, मिस काम गर्नुभएको छ, अनि अर्को मिस चाहिँ उता, यो सर चाहिँ यता, भनेपछि म सर चाहिँ यता। काम गर्दा गर्दा चाहिँ खुट्टाको हालत चाहिँ के बनायो भन्दाखेरि होइन न, यो काट्यो खुट्टा, कसरी काट्यो मेरो खुट्टा, तर लास्टै दुखेको थियो नि एकछिनमा नि। के हेर्नु न यस्तो सेत्तै देखेको थियो यहाँ। सो चाहिँ सकिन लागिसक्यो एउटा मात्रै। अनि भाउजू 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 कहाँ हुनुहुन्छ खोइ, देखिँदै देखिनँ भाउजूलाई म कहिले गर्दा। भाउजू कतिको रमाइलो भयो? भाउजूलाई रमाइलो नै भएन खासमा भन्ने भने लास्टै हँसिलो भयो है भाउजू। गर्मी भयो। ओए नलाइन त, किन हो?
यहाँ काम गरेको देखि सहन नसक्ने है दाइ। अँ भन्नुहुन्छ फेरि। अहिले भेट्छु ल। हामीले काम गरेको देखि होइन कि। अनि मम्मी हजुर त के हो? मम्मी यहाँ भेटेर आउनु न एकचोटि। मम्मी थकै लाग्यो हँ? थकै लाग्यो? थकै लाग्यो हजुरलाई?
धेरै धेरै बधाई छ है छोरालाई,
के
बधाई दिन्छु बधाई।
अहिले नबोल्नु जस्तो र।
हो नि
कतिको थकाइ लाग्यो भनेको मम्मीले चाहिँ बधाई दिनुभएको अरे चाहिँ के पुग्यो। अहिले भन्छु, पछि भन्छु ल। खै यता हेर्नु न,
तपाईँलाई
थकाइ लाग्यो हो? के गर्न सक्छु त नि, मै आफै थला परेको बोक्दा बोक्दा। गोरु चार खुट्टाले हिँड्छ, मान्छे पनि चार खुट्टाले हिँडेर लगेको छु, खुट्टा त्यही पनि काटी काटी। तर केही नसकियो हो त, सकेपछि त केही हुँदैन कि। एउटा तन्टो सकिएन त नि, अब यो डाँठ काट्ने तन्टो हो। सो अहिले भेट्छु ल।
दुइटा खसे हो क्या, म त चक्कर
फाइनली सकियो,
दुइटा खसे हो।
दुइटा खस्यो।
म त चक्कर आएर
कता चकरा
सक्नु न होला, मम्मीले बोक्न दाइलाई बोलाउनु
हो? अहिले म आफै आउँछु, सक्नुहुन्न?
सक्छु क्या, सक्छु क्या।
सक्नुहुन्न कि?
दाइ भन्नु त यहाँबाट।
दाई दाई दाई
गो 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 नखराइ त्यहाँ यति अलिक रिसाउँछ दाइ अनि चिचाउनु न
दाई किन रिस? फाइनली हामीले चाहिँ सकियो, दाई गइसक्नु अघि बोकेर।
हजुर, चिचाउनु न। यति लासी आनन्दै हुन्छ कि
हजुर आनन्दको चक्करमा मान्छे सानन्दै हुनु भयो होइन
बोलाउनु न दाइ भन्नु न।
दाई। करिबन करिबन हाम्रो एक साल होइन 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 धेरै त नभनौँ, त्यही 4 घन्टापछि चाहिँ सकियो है भाउजू। लास्टै गाह्रो भयो भाउजू आज त, भएन। हेर्नु त भाउजू पसिनाले पछि त्यही मम्मी त्यस्तै, सबैजना त्यस्तै हो आज चाहिँ। अनि मम्मीले चाहिँ लान सक्नुहुन्न, त्यसैले मम्मीलाई बोक्न दिनु हुँदैन कि, त्यसैले। के भयो
मम्मीलाई गाह्रो भयो
के भयो मम्मी? पानी खानुहुन्छ? पानी कहाँ गयो?
दाइलाई फोन गर्नु त एकचोटि।
म चाहिँ बोकेर सकियो, मम्मीले चाहिँ त्यो लानु नसकेर छोडिदिएको, मम्मीलाई हल्का गाह्रो भएछ कि। सो अझै म अहिले आएर लान्छु। मम्मी त्यहाँ शीतलमा बस्नु एकछिन लाहा अहिले हिँड्नु त मम्मी, शीतल।
एकछिन मलाई त हिँड्न।
ल ल लास्टै घाम भएछ कि आज, घामले गर्दा हो कि मम्मी त्यस्तो हो। सो अहिले भेट्छु ल। सकिने पनि गाह्रो हुने पनि भयो कि मम्मीलाई फेरि। अनि खोइ आँसु दिनु त, खोइ बोतल अहिले त्यो धेरै घाम पनि खप्न नसक्ने असी। त्यो खाली पेट आइयो, त्यहीँ माथि शीतले उ गऱ्यो, अनि सकेन भनेपछि त बस्नुपर्छ नि, नबसिकन काम गर्नु हो कि। आज झन् केही भएन। अब घर गएर चाहिँ हल्का भए पनि फ्रेस हुने, खानासाना खाने अनि आराम गर्नु। अब मकैको चाहिँ सकियो, पिर कन्टो केही पनि छैन। अझ नि वाक वाक भयो मम्मी? मम्मीलाई घर लगाएर देखाउँछु ल। यत्रो बोक्यो त नि मकै, ए भगवान् कस्तो देखेर। तर मम्मी अहिले कस्तो भयो? हल्का शीतल हल्का उ भयो नि है। अब खानासाना खाएपछि ठिक हुन्छ कि। मम्मीलाई चाहिँ हल्का लास्टै गाह्रो भएर फेरि बिचमा घामले हो कि, यस्तो घाम चड्क्यो हो, घाम लाग्दाखेरि लाग्दैन, लाग भन्नेको बेला नलाग्ने बेला कुट्न भए कुट्थ्यो, तर कुट्नु मिल्दैन र। यत्रो हेर्नु मकै चाहिँ यत्रो बोकियो है, हुनुहुन्छ कति धेरै मकै हो, यत्रो बोकियो। मम्मी हुनुहुन्छ, पानी खानुहुन्छ अझै मम्मी? भयो अब खानासाना खाने, फ्रेस भयो नि, हजुर पनि फ्रेस हुने। अब भाउजूलाई त भन्नु परेन, झन् भाउजूलाई हो कि आज त।
मम्मीलाई झन् गाह्रो भयो आज।
मम्मी त झन् त्यो घाममा चाहिँ ऊ भएर हो कि, धेरै घाम लाग्यो, घाममा गरेको गरे, त्यसैले हो कि
बिहानबाट नुनै खाएको छैन नि त कसैले, त्यही भएर हो कि मम्मी प्रेसर लो भएको मान्छेलाई गाह्रो हुन्छ
प्रेसर लो भएर। अब खानासाना खाएपछि एकछिन आराम गरेपछि ठिक हुन्छ।
खानु गएर एकछिन सुत्यो हुन्छ अनि।
अनि फ्रेस फ्रेस हुनुपर्छ। यत्रो बोक्यो थोरै हो मकै यो, ए होइन धेरै नै बोकियो कि, सकियो लास्टमा।
आँट गरेपछि जे पनि सकिन्छ भनेको यही हो।
4-5, 4 घन्टा जति लाग्यो।
बोक्नुभन्दा पनि भाँच्ने मान्छेलाई हो कि धेरै गाह्रो भएको। आज चाहिँ यस्तो घाममा खटेर चाहिँ भाँचेको भाँचेको गरेँ, तँलाई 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 भने
पुग्यो है, शीतलै नफर्केर।
यसलाई लाई भन्ने बेला कहिले लाग्दैन। त्यसैले अब चाहिँ फ्रेस भएर चाहिँ राख्छौँ।
किन त बन्द होला मम्मी?
मम्मी पनि फ्रेस हुनुहुन्छ। अहिले के कस्तो हुन्छ सबै कुरो देखाउँछु होस्। राइट गाइज, मैले चाहिँ भाउजूलाई भाँडा माझ्न दिएको छु। सो सबैजना नुहाएर चाहिँ फ्रेस भएपछि चाहिँ काम अडाउन त परिहाल्यो नि, त्यो त्यत्तिकै उ गरेर बस्नु भएन। त्यसैले मैले भाउजूलाई काम अडाइदिएँ। लाउनु भाउजू, हस् लाउनु, भाँडा माझेर आउनु ल, छोड्ने होइन रोक्ला र हल्का मजाक गरेको।
यहाँ राख्दिनँ।
अनि
यो बाटो नि भएन त मकैले गर्दा।
एउटा चाहिँ हिँड्ने बाटो भएन भनेर नबोलिकन जानु ल, ठिक छ। हेर्नु न हजुरलाई अस्ति नै नि भनेको, तर मैले जति जे भए पनि काम अब काम गरेको चाहिँ देखाउँदिनँ त मैले। हल्का सुस्तेरी बोलेको भाउजूले सुन्नु भएन। सुन्नु भाउजू, अँ ल ठिक छ। अनि मम्मी हजुर चाहिँ कस्तो भयो अहिले? हल्का भन्नुभयो। ओहो नुहाएर फ्रेस भएको? ए ल देखाए त ठिक हुनुभएछ है।
ल
के छ त नि हजुरले के भन्छ भन्नु थियो मलाई? हेर्नु नि यहाँ के भयो क्या
ए कुन्नि के के भएको, यो मकैले गर्दा हो कि सबै
अहिले भर्खर त्यो किराले मकै होइन कि किराले टोक्यो कि यहाँ।
मकै भस किरा बेला
अनि हजुरलाई सुन्नु न सुन्नु, अनि के भन्न लाउनु थियो अरे पछि भन्नु होला। अनि हजुर ए खबै लु लु
के भयो? ल तिमीको लगाऊ न।
होइन, ठिक छ।
खालि उता नहिन कि
ठिक छ ठिक छ
ठिक ऊ त्यो कुर्सी
अर्को पनि थियो त।
ठिक छ भाउजू, ठिक छ हजुरलाई नि, ठिक छ ठिक छ।
हाम्रो क्यामेरा स्ट्यान्ड यहाँ छ।
ए ल अनि मम्मी ल ल एक्लै छोड्नु भयो, अलि टाठी भयो भनेपछि चाहिँ छोडिहाल्ने कि मान्छे।
डोको क्या
हेर्नु न भाउजू कस्तो छ, हेर्नु न खच्याङ खच्याङ मान्छे, खच्याङ खच्याङ मान्छेको मकै नबोक्दा पनि खच्याङ खच्याङ हाई गर्मी भन्नुभएको भाउजूले चाहिँ ऊ के भन्छ अरे, पुष्पराज कभी झुकेका नै हो कि होइन दाइ?
एउटा कुर्सी ल्याउनु पर्छ,
होइन,
होइन हो।
एउटा कुर्सी चाहियो बाबु।
मम्मी यहाँ आउनु न पहिला एकचोटि। अनि हजुर त है एक्कासी त्यस्तो गरेर मान्छेहरू तर्साउने काम किन गर्नु भन्नु त?
गर्मी भएर प्रेसर लो भएर कस्तो भयो।
ए गर्मीहरू प्रेसर लो भएर हो, अनि मान्छेलाई तर्साइहाल्नु भएको अरे है।
कहाँ तर्साउने यो भमिट भएको पनि तर्सिन्छ।
ए बमिट भएको तर्सेको होइन ए ल त नि के। अनि सुन्नु न त, अनि आजको लागि भिडियो चाहिँ यति एन्ड गरौँ है। अनि हजुरले भन्नु न त को को हो को को फेरि यता बाटोबाट आउने ह्यात्तेरी नदेखाम भयो तल भनेको है मैले।
के भन्नु?
अनि ल न त ल हेर्नु न मान्छे पुष्पराज भन्दै आयो नि। भाउजू ल एकचोटि पुष्पाको डाइलग ल, पुष्पा पुष्पा पुष्पा
फिल्ममा छ है त्यो, त्यही भने।
ल रेडी सेडी गो, पुष्पा राज कभी झुकेको नै ल आउन हजुर कता हो कि फेरि हराइहाल्ने। अनि आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो चाहिँ कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अनि मम्मीले भन्नुहुन्छ कि आज ल भन्नु।
के भन्ने,
अनि यति धेरै माया कस्तो देखाएको कि अझै माया देखाउन त मलाई लास्टै मन पऱ्यो क्या।
सबैजनाले माया देखाउनु भएको छ, अझै पनि देखाइदिनु होला भन्न चाहन्छु।
अनि त्यही ओइ के गरेको हजुरले मलाई त्यस्तो ए केही नै होइन। ल सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो चाहिँ अब भिडियो हजुरहरूले हेर्ने हो, हामीले चाहिँ बनाउने हो। अनि हजुरहरूको लागि भनेर जस्तो ऊ भए पनि बनाइन्छ। सो आजको लागि चाहिँ बाई बाई, फेरि नेक्स्ट भिडियो भेटौँ ल, Bye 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 bye.
Bye bye.
ल जय नेपाल गाइज, फेरि नयाँ भिडियोमा आउँछ।